नेपालमा ब्याचलर पास हुनुहुन्छ, डाइरेक्ट भिजामा जापान आउन चाहनुहुन्छ अथवा ब्याचलर भिजामा जापान आउन चाहनुहुन्छ, के हो त यो ब्याचलर भिजा भनेको, डाइरेक्ट वर्किङ भिजा भनेको के हो र वर्किङ भिजामा तपाईँ डाइरेक्ट नेपालबाट जापान आउनका लागि प्रोसेसहरू के के रहेका छन् र तपाईँले त्यो प्रोसेस गरिसकेपछि तपाईँको भिजा कति समयमा आउँछ र तपाईँले जापान आइसकेपछि वर्किङ भिजामा यदि डाइरेक्ट आउनुभयो भने जापानमा के के प्रोसेस हुन्छ, कति कमाइ हुन्छ लगायतका सम्पूर्ण जानकारीहरू लिएर म आज तपाईँ सामु आइसकेको छु। र मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र मेरो भिडियोले तपाईँलाई केही जानकारी दिन्छ जस्तो यदि तपाईँलाई लाग्छ भने कृपया सब्सक्राइब गरेर मलाई सपोर्ट गर्न सक्नुहुन्छ। आजको विषयवस्तु सुरु गरौँ है त। हेलो साथीहरू, नमस्ते सबैजनालाई। आजको ब्याचलर भिजा यानि कि working visa direct Nepal from Japan तपाईँ कसरी आउन सक्नुहुन्छ, यस भिडियोमा म तपाईँलाई आफ्ना अनुभव र मैले जानेको कुराहरू सेयर गर्ने।